नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। फाइनली नेपालको इन्टरनेट सर्भिस प्रोभाइडरहरूले आफ्नो सर्भरबाट टिकटकको युआरएललाई जुन ब्लक गरेको थियो अर्थात् टिकटक नचल्ने बनाएको थियो, त्यसलाई नेपालको इन्टरनेट सर्भिस प्रोभाइडरहरूले आफ्नो सर्भरबाट टिकटकको युआरएललाई अनब्लक गर्दैछ। अहिलेसम्म थुप्रै इन्टरनेट सर्भिस प्रोभाइडरहरूले टिकटकको युआरएललाई आफ्नो सर्भरबाट अनब्लक गरिसकेका छन् र नगरेका इन्टरनेट सर्भिस प्रोभाइडरहरूले गर्ने क्रममा रहेका छन्। जुन जुन इन्टरनेट सर्भिस प्रोभाइडरहरूले आफ्नो सर्भरबाट यो टिकटकको युआरएललाई अनब्लक गरिसकेका छन्, ती इन्टरनेटहरूमा अहिले पहिला जस्तै टिकटक चलिरहेका छन् र जुन इन्टरनेट सर्भिस प्रोभाइडरहरूले यो टिकटकको युआरएललाई आफ्नो सर्भरबाट अनब्लक गरेको छैन, ती इन्टरनेटहरूमा टिकटक चलेको छैन। टिकटक ओपन गर्दा यस्तो एरर आइरहेको छ। तपाईको मोबाइल फोनमा टिकटक चलेको छैन भने तपाईले वेट गर्नुहोला, तपाईको इन्टरनेट सर्भिस प्रोभाइडरले आफ्नो सर्भरबाट टिकटकको युआरएललाई अनब्लक गरिसकेपछि तपाईको मोबाइल फोनमा टिकटक चल्छ। तर अहिले धेरैले भिडियो बनाएर राखेका छन् कि यो सेटिङ गर्नुस्, त्यो सेटिङ गर्नुस् अनि तपाईको मोबाइल फोनमा टिकटक चल्छ भनेर धेरैले फेक भिडियोहरू बनाएका छन्। तपाई त्यस्ता भिडियोहरूमा विश्वास नगर्नुहोला। जबसम्म तपाईको इन्टरनेट सर्भिस प्रोभाइडरले जुन कम्पनीको तपाईले इन्टरनेट चलाइरहनु भएको छ त्यो इन्टरनेट सर्भिस प्रोभाइडरले आफ्नो सर्भरबाट यो टिकटकको युआरएललाई अनब्लक नगरेसम्म तपाईको मोबाइल फोनमा टिकटक चल्दैन। अनब्लक गरिसकेपछि तपाईको मोबाइल फोनमा मजाले टिकटक चल्छ। तपाईले केही सेटिङ गर्नु पर्दैन। तपाईले डाइरेक्ट पहिला जसरी तपाईले टिकटक चलाउनुहुन्थ्यो त्यसरी नै तपाईले चलाउन सक्नुहुन्छ। सो तपाईको मोबाइलमा अहिले टिकटक चलेको छैन भने तपाईले आफ्नो इन्टरनेट सर्भिस प्रोभाइडरलाई कल गरेर छिटोभन्दा छिटो यो टिकटकको युआरएललाई आफ्नो सर्भरबाट अनब्लक गर्नको लागि तपाईले रिक्वेस्ट गर्न सक्नुहुन्छ। यहाँ यो सिजी इन्टरनेटमा टिकटक चलिरहेको छ। सो तपाईको कुन इन्टरनेट सर्भिस प्रोभाइडर रहेका छन् तल कमेन्ट गर्नुहोला चलेको छ कि छैन भनेर। Thank you for watching. See you next video.